लगभग लगभग सबै कन्टेन्ट यहाँहरूको पढाइ भइसकेको रहेछ। आज चाहिँ हामी केही प्रश्नहरूको मोडेल जुन चाहिँ हिजै हजुरहरूलाई सेयर गरिदिएको छु, अति नै इम्पोर्टेन्ट प्रश्नहरू हो र अरू पनि हामी तपाईँहरूलाई चाहिँ यो क्वेसन र एन्सर सेयर गरिदिनेछौँ यो हप्तामा लगभग लगभग सबै कन्टेन्टको। त्यसलाई चाहिँ सेल्फ स्टडी गर्नुहोला। आज चाहिँ हामीले एउटा मोडेल क्वेसन र त्यो चाहिँ कसरी लेख्ने, कुन कुन कम्पोनेन्टहरू चाहिँ राख्ने त्यसको बारेमा हजुरहरूलाई चाहिँ यहाँ बताउँछौँ। मैले हिजो सरलाई यो पठाइदिइसकेको थिएँ, सायद तपाईँहरू सबैजनाले पाउनु भएको होला यो। ल सुरुवात गर्छु। सबैजनाले मेरो भोइस क्लियरली सुन्नु भएको छ? ओके, ल प्रश्न चाहिँ एकचोटि सबैजनाले हेर्नु होला। प्रश्न रहेको छ, नेपालको संविधानको परिचय दिँदै वर्तमान संविधानमा व्यवस्था गरिएका मौलिक हकहरू के के हुन् बुन्दागत रूपमा उल्लेख गर्नुहोस् भनेर चाहिँ प्रश्न रहेको छ। हुन त यो पढाइ भइसकेको होला, तर आज चाहिँ हामी एज अ मोडेल क्वेसन्स कसरी लेख्ने, लेखनसिपको बारेमा विस्तृत चाहिँ सिक्नेछौँ। यो सुरु गर्नुभन्दा पहिला चाहिँ म हजुरहरूलाई सोधेँ, हाल जुन नेपालको संविधान छ त्यसको नाम चाहिँ के होला? त्यसको नाम चाहिँ के हो? नेपालको संविधानको नाम चाहिँ के होला त? नेपालको संविधान हो कि नेपालको संविधान 2072 हो?
नेपालको संविधान 2072।
अहिलेको संविधानको नाम चाहिँ के होला यो दुईटामा? नेपालको संविधान भन्नुभयो सवित्राजीले र स्यान्डीले नेपालको संविधान 2072 भनेर चाहिँ भन्नुभयो होइन? ल, 2072मा आएको कुरा चाहिँ सही हो होइन, तर नेपालको संविधानको नाम 2072 चाहिँ होइन, नेपालको संविधान 2072 चाहिँ होइन, ठिक छ? यो चाहिँ राइट एन्सर हो। नेपालको संविधानको नाम चाहिँ के हो त? नेपालको संविधान मात्र हो, 2072 चाहिँ होइन है। अहिले हाम्रो देशको संविधानको नाम के हो त? नेपालको संविधान मात्र हो, ठिक छ? अब परिचय दिन भनेको छ भने पहिलो कुरा त हामीले नेपालको संविधानको नाम के हो होइन, नाम नै सहीसँग जानेनौँ भने परिचय तपाईँ जति लेख्नुभयो भने पनि मार्क आउँदैन। तपाईँलाई नाम लेख परिचयमा लेख्नुहुन्छ हाल नेपालको संविधानको नाम नेपालको संविधान 2072 हो, यो त गलत भयो होइन। त्यस कारणले गर्दा पहिला त नामै सहीसँग जान्नु पर्यो होइन त। सो नेपालको संविधानको नाम के हो त? नेपालको संविधान हो, 2072 चाहिँ यसमा आउँदैन। त्यस कारणले गर्दा अब हामी यसलाई परिचय दिँदाखेरि कसरी लेख्नु पर्यो त? नेपालको संविधान, हेर्नु त, यो नेपालको संविधानको नाम भयो। नेपालको संविधान नेपालको मूल कानुन हो, ठिक छ? र यो संविधान सभाद्वारा चाहिँ पारित भएको हो भनेर कुरा हामी लेख्नुपर्छ। यो केबाट पारित भएको हो त? संविधान सभाबाट चाहिँ पारित भएको हो। कहिले पारित भएको हो त? विक्रम सम्वत 2072 असोज 3 गते चाहिँ पारित भएको हो। र तदनुसार चाहिँ हामीले इङ्ग्लिस डेटमा हेर्ने हो भने सन् 2015 सेप्टेम्बर 20 तारिकको दिनमा चाहिँ यो जारी चाहिँ भएको हो। कहाँबाट जारी भयो त? संविधान सभाबाट। र यो संविधान नेपालको इतिहासमा सातौं संविधान हो, ठिक छ? र अर्को कुरा, यो सातौं संविधान भए पनि यो जनताको प्रतिनिधिद्वारा चाहिँ निर्मित पहिलो ऐतिहासिक संविधान हो, ठिक छ? पहिलोचोटि के भयो त? संविधान बनाउनकै लागि चाहिँ निर्वाचन भएको हो र जनताको प्रतिनिधि चाहिँ सभामा पठाएपछि जारी भएको पहिलो संविधान चाहिँ हो। तर हालसम्म चाहिँ नेपालमा कतिवटा संविधान बनेको हो त? यो मिलाएर 7वटा संविधान बनेको हो। सो संविधानको परिचय लेख्दाखेरि हामीले मुख्य कुरा संविधानको नाम चाहिँ सही लेख्नु पर्यो, संविधान जारी भएको मिति सही लेख्नु पर्यो र कसरी यो संविधान चाहिँ जारी भयो त? संविधान सभाबाट चाहिँ जारी भएको हो भन्ने कुरा हामीले चाहिँ लेख्नु चाहिँ पर्यो, ठिक छ? अब अझै तपाईँसँग समय छ भने संविधान जारी भएका बेलाको बखतमा राष्ट्रपति को थिए, प्रधानमन्त्री को थिए, सभामुख को थिए, यो नामहरू लेखिदिनु भयो भने अझै राम्रो चाहिँ हुन्छ। ल, अब परिचय दिँदाखेरि थोरै हामीले यसमा विशेषता पनि लेख्नुपर्छ। यो संविधानको मुख्य विशेषताहरू के के हो त?
यो संविधानको मुख्य विशेषता नेपाल स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, धर्मनिरपेक्ष, समावेशी लोकतन्त्र, समाजवाद उन्मुख र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्यको रूपमा चाहिँ यो संविधानलाई लिएको छ।
सर। सर, क्वेसनमा नसोधे पनि लेख्न मिल्छ र?
हजुर हजुर। यो परिचयमा सोधिएको बेलामा।
परिचय त हो कि, तर त्यो प्रधानमन्त्रीहरूको नाम चाहिँ के छ?
यो संविधानको चाहिँ परिचय दिँदाखेरि त्यस बेलाको के भन्छ, प्रधानमन्त्री, सभामुख होइन, त्यसपछि राष्ट्रपति, यो कुरा चाहिँ लेखिदिँदा केही फरक चाहिँ पर्दैन। ठिक छ।
हजुर, ठिक छ।
कविता नेपालीले सर म त सक्दिनँ होला हौ, दिन कसरी लेख्नु? हजुर सक्नुहुन्छ है, म त भन्छु हजुर सक्नुहुन्छ, मजाले सक्नुहुन्छ। त्यसको एउटा मात्र उपाय छ, के त भने एकचोटि पहिला सुनिदिनु पर्यो र त्यसपछि सुनेको कुरालाई चाहिँ कपीमा लेखिदिनु पर्यो घरमा बसेर, ठिक छ? त्यसपछि सबै सकिन्छ, नसकिने कुनै पनि चिज हुँदैन। नसके पनि मनमा चाहिँ म सक्छु भनेर सोच्नुपर्छ। अब अर्को कुरा एउटा यसमा के थपिदिनु होला भने नेपालको संविधान, अर्को कुरा, नेपालको संविधान सबै व्यक्तिले मान्नुपर्छ, सबै व्यक्तिले मान्नुपर्छ कि नागरिकले? नेपालको संविधान सबै व्यक्तिको कर्तव्य हो कि नागरिक नेपालको संविधानको पालना गर्नु है? नेपालको संविधानको पालना गर्नु हैन, सबै व्यक्तिको कर्तव्य हो कि नागरिकको कर्तव्य हो? नेपालको संविधानको पालना गर्नु सबै व्यक्तिको कर्तव्य हो कि नागरिकको कर्तव्य हो? ल भन्नुहोस् त, नेपालको संविधानको पालना गर्नु सबै व्यक्तिको कर्तव्य हो कि सबै नागरिकको कर्तव्य हो? व्यक्ति हुन्छ कि नागरिक हुन्छ?
नागरिक हुन्छ।
नागरिक हुन्छ होला।
नागरिक हुन्छ हो। सबै व्यक्तिको कर्तव्य हो भन्नुपर्छ, नागरिक होइन। ठिक छ। अब व्यक्ति र नागरिकमा के फरक होला? व्यक्ति भनेको चाहिँ नेपालको बाउन्ड्रीभित्र बस्ने सबै मानव जाति व्यक्ति हो। ठिक छ। नेपालको बाउन्ड्रीभित्र बस्ने सबै मानव जाति के हो त? व्यक्ति हो, हैन? तर नागरिक भनेको के हो? जुन नेपालको जनता हो नि, नेपालको जुन व्यक्ति हो, नेपालको, विदेशको होइन, तिनीहरू चाहिँ के हो त? नेपालको नागरिक हो। त नेपालको नागरिक व्यक्ति पनि भयो, नागरिक पनि भयो, हैन? तर इन्डियाको मान्छे नेपालमा बसिरहेछ भने ऊ नेपालको लागि नागरिक भएन, ऊ नेपालको लागि व्यक्ति भयो। तर नेपालमा बसिरहेछ भने उसले जुनसुकै काम गर्दाखेरि हैन, नेपालको संविधानको अन्तर्गत चाहिँ उसले आफ्नो काम गर्नुपर्छ। नेपालभित्र बस्दाखेरि उसले नेपालको संविधानको पालना गर्नुपर्छ, ठिक छ। यदि नेपालमा कुनै आपराधिक गतिविधि गर्यो भने नेपालको संविधानद्वारा उसलाई चाहिँ कारवाही हुन्छ। त्यस कारणले गर्दा संविधानको पालना गर्नु सबै व्यक्तिको कर्तव्य हो, यो सबै नागरिकको कर्तव्य चाहिँ होइन, ठिक छ। नागरिक भन्नुभयो भने नेपालको संविधान नेपालको व्यक्तिले मात्र पालना गर्नुपर्छ भनेर बुझिन्छ। अब नेपालको संविधान विदेशको मान्छेले चाहिँ पालना गर्नु हुँदैन भनेर बुझिन्छ। त्यही भएर हामी नागरिक नभनेर व्यक्ति चाहिँ लेख्नुपर्छ। अब यसमा एउटा तपाईँले परिचयमै थपिदिनु होला, नेपालको संविधानको पालना गर्नु सबै व्यक्तिको कर्तव्य हो है। ल, कुरा बुझ्नु भएको छ, क्लियर छ? अब चाहिँ हामीले यसको मुख्य विशेषताहरूमा नि मुख्य कुरा चाहिँ अहिले नेपालको जुन संविधान छ हैन, नेपालको संविधानमा राज्य शक्तिको बाँडफाँड 3 तहमा गरिएको छ। कति तहमा गरिएको छ त? 3 तहमा गरिएको छ। एउटा चाहिँ के छ त? सबैभन्दा माथिल्लो बडी भनेको सङ्घ हो, प्रदेश हो र स्थानीय तह हो। जम्मा कतिवटा बडी छ त? 3वटा, सङ्घ, प्रदेश र स्थानीय तह। यसलाई नै हामी के भन्छौँ त? नेपालमा सङ्घीयता छ भनेर चाहिँ भन्छौँ। के भन्छौँ त? नेपालको सङ्घीयतामा सङ्घ, प्रदेश र स्थानीय तह रहेको छ। अब नेपालको संविधानमा कतिवटा भाग छन्, कतिवटा धारा छन्, कतिवटा अनुसूची छन्, ठिक छ। नेपालको संविधानमा 35वटा भाग छ, 308वटा धारा छ र 9वटा अनुसूची छ, ठिक छ। अब यसलाई कसरी याद गर्ने होला त? 35, 308 र 9। एउटा कुरा हामी के याद गर्नु भने सबभन्दा पहिला हामीले अनुसूची याद गर्ने, ठिक छ। सबभन्दा पहिला हामी अनुसूची याद गर्ने, त्यसपछि हामीले चाहिँ भाग याद गर्ने, त्यसपछि हामीले के याद गर्ने त? धारा याद गर्ने, ठिक छ। 1 नम्बरमा अनुसूची, 2 नम्बरमा भाग, 3 नम्बरमा धारा याद गर्ने, ठिक छ। अब यो 1 नम्बर यहाँ छ भने, यो 1 नम्बर छ भने यहाँ 1 डिजिटको कुनै न कुनै अङ्क छ भनेर बुझिन्छ। 1 डिजिटको यहाँ अङ्क कुन छ त? 9 छ, ठिक छ। त अनुसूची 1 डिजिट 1 नम्बरमा हामीले याद गर्ने, अनुसूची 9वटा छ, ठिक छ। अब यहाँ 2 नम्बरमा हामी के याद गर्न भनेछौँ? भाग याद गर्न भनेछौँ, हैन? त भाग पनि दुईटा डिजिटको हुन्छ। त दुईटा डिजिटको के छ? 3 र 5 छ, हैन? त भाग चाहिँ के भयो त? 35 भयो है। त्यसपछि अब 3 नम्बरमा धारा हामीले याद गर्नुपर्नेछ। त्यो 3 नम्बरमा धारा छ भने यो 3 डिजिटको हुन्छ। अब 3 डिजिटको 308 है, यहाँ 3 छ, यो 3लाई चाहिँ हामी यहाँ लिएर आउँछौँ, 0 र 8 तीनवटा डिजिट भयो। यसरी चाहिँ हामीले याद गर्न सक्छौँ। अनुसूची 9वटा, भाग 35वटा र धारा कतिवटा त? धारा 308वटा, ठिक छ। यसरी चाहिँ हामीले याद गर्ने है। अब मौलिक हकको बारेमा सोधेको रहेछ, ठिक छ। मौलिक हक कतिवटा छ यसको बारेमा सोधेको रहेछ। मौलिक हकको लागि चाहिँ अहिले पनि तपाईँहरूको इक्जामको समय छ, हैन। मौलिक हक जम्मा चाहिँ तपाईँको 31वटा मौलिक हक रहेको छ। तपाईँले 31वटा यो कण्ठै पार्नुपर्छ, ठिक छ। मेरो विचारमा नि यो याद गरेको राम्रो। अब एक दिनमा 10वटा याद गर्नु, हैन, दोस्रो दिनमा 10वटा अझै याद गर्नु, तेस्रो दिनमा 10वटा अझै, 10-10वटा किस्ता किस्तामा गरेर याद गर्नु ल। एकैचोटि 31वटा याद गर्न चाहिँ गाह्रो हुन्छ। 22-23 गतेदेखि इक्जाम छ, त्यस कारणले आज 10वटा याद गर्नु, भोलि 10वटा याद गर्नु, पर्सि 10वटा याद गर्नु र रिपिट गर्दै जानु, ठिक छ। अब मौलिक हकमा के भनेको छ भने नि 31वटा मौलिक हकहरू व्यक्तिलाई चाहिँ दिएको छ। अब धारा 16मा सम्मानपूर्वक बाँच्न पाउने हक, धारा 17मा स्वतन्त्रताको हक, धारा 18मा समानताको हक, ठिक छ। धारा 19मा सञ्चारको हक, धारा 20मा न्याय सम्बन्धी हक, धारा 21मा अपराध पीडितको हक, धारा 22मा यातना विरुद्धको हक। यो धारा यतिमा यति, धारा यतिमा यति, यो अहिले हेर्दाखेरि गाह्रो लागिरहेछ, हैन? तर तपाईँलाई मैले सुरुमै एउटा आइडिया के बताएँ, तपाईँ धेरै निमोनिक र फर्मुलाको पछाडि नपर्नु होला है। बरु इन्स्टलमेन्ट बेसमा नि 10-10वटा याद गर्नुभयो भने त्यसले जितिन्छ। यो 20वटालाई तपाईँ एकछिन बिर्सिहाल्नुहोस्, मलाई पढ्नु पर्ने छैन।
मैले पढ्नुपर्ने 10वटा मात्र छ, आजको लागि 10वटा मात्र पढ्नुहोस् ल, भोलिको लागि यो 10वटा मात्र पढ्नु छ, पर्सिको लागि यो 10वटा मात्र पढ्नु छ। यसरी पढ्नुभयो भने तपाईँलाई बोझ पनि हुँदैन र याद पनि सजिलो हुँदै जान्छ। त्यस कारणले गर्दा यो यसरी हामीले पढ्नुपर्नेछ है। त्यस्तै धारा 23मा निवारक नजरबन्द विरुद्धको हक हैन। निवारक नजरबन्द विरुद्धको हक भन्नाले के बुझ्नुहुन्छ? कसैलाई के आइडिया छ? अलिकति सेयर गर्नुहोस् त अनम्युट भएर। निवारक नजरबन्द विरुद्धको हक भन्नाले के बुझिन्छ? एनी आइडिया कसैलाई?
सर छैन, भनिदिनुहोस् न।
पवित्र थाहा छैन। पहिलोचोटि सुन्नु होला है। निवारक नजरबन्द विरुद्धको हक चाहिँ के हो भने नि, जस्तो कि हाम्रो क्लासमा केटा मान्छेको नाम लिनु पर्यो होइन, को हुन्छ केटा मान्छेको नाममा? रामानन्द है त। हाम्रो क्लासमा यहाँनिर रामानन्द नामको चाहिँ स्टुडेन्ट हुनुहुन्छ होइन। अब रामानन्दले चाहिँ रामानन्दमाथि चाहिँ पुलिसले शङ्का गर्छ। के गर्छ त? पुलिसले शङ्का गर्छ। के शङ्का गर्छ भने यो रामानन्दजीले हाम्रो देशको लागि केही न केही एकदमै खतरनाक काम गर्नेवाला छ, नराम्रो काम गर्नेवाला छ। यसलाई चाहिँ हामीले के गरौँ त भन्दाखेरि यसलाई समातेर चाहिँ हामी कस्टडीमा राखिहालौँ होइन। हो त बिना कुनै कानुनी, बिना कुनै चिजको, बिना कुनै कारणको होइन, शङ्काको आधारमा सस्पेक्ट गरेर पुलिस प्रशासनले चाहिँ त्यसलाई नजरबन्द गरेर कब्जामा गरेर राख्नुलाई हामी के भन्छौँ त? यो नजरबन्द भनेर भन्छौँ होइन। अब यस्तो नजरबन्द कसैलाई गर्न पाइँदैन है, यस्तो नजरबन्द कसैलाई गर्न पाइँदैन, कुनै पनि जनतालाई सरकारले यस्तो गर्न पाइँदैन। समात्नको लागि कुनै स्पष्ट कानुनी आधार चाहिन्छ, प्रमाण चाहिन्छ। त्यस कारणले गर्दाखेरि है यो मौलिक हकको रूपमा चाहिँ धारा 23मा चाहिँ राखिएको छ है। अब धारा 24मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, यो त अब तपाईँहरू सबैलाई थाहा होला। सम्पत्तिको हक सबैलाई थाहा होला। धार्मिक स्वतन्त्रताको हक हुन्छ, सूचनाको हक भयो होइन, गोपनीयताको हक भयो, शोषण विरुद्धको हक भयो, स्वच्छ वातावरणको हक भयो, शिक्षा सम्बन्धी हक भयो, भाषा तथा संस्कृतिको हक भयो, रोजगारीको हक भयो, श्रमको हक भयो र धेरै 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 इम्पोर्टेन्ट हाम्रो स्वास्थ्यमा यो धारा 35मा के सम्बन्धी हक रहेको छ त? स्वास्थ्य सम्बन्धी मौलिक हकको व्यवस्था चाहिँ गरेको छ। त्यस्तै धारा 21मा के अरे धारा 36मा खाद्य सम्बन्धी हक जम्मा गरेर चाहिँ यो मौलिक हकहरू चाहिँ यसरी चाहिँ तपाईँहरूले याद चाहिँ गर्नुहोला। त्यस्तै धारा 37मा आवासको हक, महिलाको हक, बालबालिकाको हक, दलितको हक, ज्येष्ठ नागरिकको हक, सामाजिक न्यायको हक, सामाजिक सुरक्षाको हक, उपभोक्ताको हक, देश निकाला विरुद्धको हक, संवैधानिक उपचारको हक। यो सबै यहाँसम्म तपाईँहरू सबै बुझ्नुहुन्छ होइन। तर यो अलिकति हामी धारा 45 र धारा 46 को विरुद्धमा चाहिँ हामीले अलिकति एक्सप्लेनेसन गर्नु चाहिँ पर्छ ल। देश निकाला विरुद्धको जुन मौलिक हकको व्यवस्था गरिएको छ नि, यसको बारेमा चाहिँ हजुरहरूले के बुझ्नुहुन्छ? केही आइडिया छ? देश निकाला विरुद्धको मौलिक हकमा राखिएको छ। गेस गर्नु न, गल्ती बोले पनि केही छैन, गल्ती गर्नेले सिक्छ भन्छ नि।
केही काम बिगार्यो भने जस्तै ठुलै पोस्टमा भएको मान्छेहरूलाई अब देशमा राख्यो भने नोक्सानी गर्छ भनेर जस्तै देश निकाला गर्न खोज्ने त्यो बङ्गलादेशको कुरा भएको थियो नि सर, त्यो के भयो हसिना हो कि के भन्ने हो, त्यस्तै होला जस्तो लाग्छ।
हजुर। अँ, जस्तो कि कुनै व्यक्तिले कुनै गैर कानुनी काम गरिराखेको छ भने, राष्ट्रघाती काम गरिराखेको छ भने देश निकाला गर्न मिल्छ कि मिल्दैन? यो संविधानले के व्यवस्था गरेको छ? तपाईँहरूलाई के लाग्छ, देश निकाला गर्न मिल्छ कि देश निकाला गर्न मिल्दैन?
भनेर मिल्छ भनेको त मिल्दैन भनेन सर।
मिल्दैन हो।
मिल्न त मिल्दैन सर। हजुर।
हो, त्यही कुरा गरेको छ यो धारा 45मा। के भन्छ भने नि, देश निकाला विरुद्धको हक, यो भनेको मौलिक हकको रूपमा राखेको छ कि यही देशको नागरिक है त, यही देशको नागरिक चाहे उसले जस्तो सुकै गैर कानुनी गतिविधिमा सामेल भए पनि यहीँको कानुन अनुसार चाहिँ यही देशभित्रै उसको चाहिँ कानुनी कारवाही हुनुपर्छ, देश निकाला गर्न चाहिँ पाइँदैन भन्ने कुरा चाहिँ यो मौलिक हकले दिएको छ। ठिक छ। पहिला पहिला देश निकाला पनि हल्ला चाहिँ हुन्थ्यो है, तर अहिले चाहिँ कुनै पनि नागरिकलाई देश निकाला गर्न चाहिँ पाइँदैन। बरु यही संविधान अन्तर्गत धेरै कानुनहरूको व्यवस्था छ कारवाही गर्नको लागि।
सर, त्यसो बङ्गलादेशको कानुन त फरक छ होला है हाम्रो देशको भन्दा?
बङ्गलादेशको संविधान फरक छ नि त। हाम्रो देश
फरक छ होला नि त। शेख हसिनालाई बाहिर निकाल्नु भयो नि त जनताहरूले मिलेर।
हजुर, त हाम्रो देशमा त्यस्तो छैन व्यवस्था। हाम्रो देशमा
हाम्रो देशमा केपी शर्मा ओलीलाई अहिले जेल चलान गरिदिनु भएको छ होइन?
हजुर, हाम्रो देशमा यही देशको कानुन अनुसार चाहिँ उपचार चाहिँ हुन्छ, तर देश निकाला गर्न पाइँदैन।
हजुर। हजुर।
क्लियर भयो? अब धारा 46मा छ संवैधानिक उपचारको हक। संवैधानिक उपचारको हक भन्नाले के बुझिन्छ भने जस्तो कि कुनै पनि नागरिकलाई कुनै अप्ठ्यारो पर्यो, पीडित भयो भने त्यो आफ्नो चाहिँ न्याय पाउनको लागि न्यायालयमा जान्छ, अदालतमा जान्छ र यही संविधानको अन्तर्गत चाहिँ त्यो व्यक्तिले न्याय पाउनुपर्छ है भन्ने कुरा मौलिक हकको रूपमा चाहिँ राखेको छ। यो होइन कि अन्यायमा परे पनि, पीडित भए पनि है त उसले न्याय चाहिँ पाउँदैन भन्ने कुरा चाहिँ छैन। यो संविधानले सबै नागरिकलाई चाहिँ यही संविधानभित्र आवश्यक परेको बेलामा संवैधानिक उपचार पाउनुपर्छ भन्ने कुरा चाहिँ मौलिक हकको रूपमा चाहिँ राखिएको छ। ल, क्लियर भयो? यति कुराहरू चाहिँ हामी संविधानको परिचयमा लेख्नुपर्छ। प्रश्न नम्बर 2 अलिकति हामी हेरौँ। नेपालको संविधान अनुसार प्रत्येक नागरिकलाई के कस्तो स्वतन्त्रताको हक हुनेछ है? अब यो स्वतन्त्रताको हकको व्यवस्था चाहिँ भाग 3 मा र धारा 17 मा चाहिँ स्वतन्त्रता सम्बन्धी हकको व्यवस्था गरेको छ। ठिक छ। अब यस अन्तर्गत के के स्वतन्त्रता हुनुपर्छ त व्यक्तिलाई? विचार र अभिव्यक्तिको स्वतन्त्रता। कुनै पनि व्यक्तिले स्वतन्त्र रूपमा आफ्नो विचार राख्न पाउँछ, आफ्नो अभिव्यक्ति चाहिँ जाहेर गर्न सक्छ। तर यसको लागि के भनेको छ भने यदि कतै भेला भएर, कतै जम्मा भएर आफ्नो व्यक्तिगत विचार राखिरहेछ भने त्यहाँ हात हतियार चाहिँ प्रयोग गर्न पाइँदैन। बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता चाहिँ दिएको छ। त्यस्तै राजनीतिक दल खोल्ने स्वतन्त्रता चाहिँ दिएको छ। घ नम्बरमा हजुर।
सर, एकचोटि त्यो धाराहरू देखाइदिनु न माथिबाट।
कति नम्बरको?
सुरुको सुरुदेखि देखाइदिनु न, सरस्वती देखाइदिनु मात्रै।
यो चाहिँ
माथि माथि, हजुर, अझै माथि।
धारा कति नम्बर?
11देखि होइन त सर हजुरले गर्नुभयो?
ल भन्नुहोस् त कति नम्बर?
11देखि देखाइदिनु न सर, 11देखि नै सुरु गर्नुभयो होइन हजुरले?
ए, यो नोट त पठाइदिएको छु।
ए ए ए, हस् सर, हस्, भयो भयो। Thank you sir.
Sir.
ल, हामी चाहिँ के पढ्दै थियौँ त? यो व्यक्तिलाई चाहिँ के के चिजको स्वतन्त्रताको हक चाहिँ छ हैन? राजनीतिक दल खोल्ने हक छ, त्यस्तै शान्तिपूर्वक भेला हुने स्वतन्त्रता छ, त्यसपछिबाट चाहिँ आफ्नो कुराहरू अभिव्यक्तिहरू राख्न पाइने अधिकार चाहिँ दिएको छ हैन। सङ्घ र सङ्गठनहरू खोल्ने स्वतन्त्रता चाहिँ छ, जस्तो कि विभिन्न पेसागतको व्यक्तिहरू, सामाजिक वा न्याय सङ्घ सङ्गठनहरू खोल्ने पाइनेछ भनेर चाहिँ व्यवस्था गरेको छ। तर याद होला तपाईँहरूलाई, अहिले न्युजहरू सुन्नुभएको होला कि हालको अहिलेको सरकारले नै यो कर्मचारीहरूको चाहिँ सङ्घ सङ्गठनको ट्रेड युनियन र दलगत सङ्घ सङ्गठनलाई चाहिँ खारिज गरिदिएको छ, हैन। तर के गरेको छ भने जुन चाहिँ व्यक्तिगत रूपमा पार्टीगत सङ्घ सङ्गठन जुन खोलेर बसेको थियो तिनीहरूलाई चाहिँ खारिज गरेको छ। तर पेसागत जुन सङ्गठन छ, ट्रेड युनियन छ, तिनीहरूलाई अझै पुरै रूपले चाहिँ खारिज गरेको छैन र त्यो खारिज पनि गर्दैन होला। अर्को कुरा छ यहाँनिर, नेपालको कुनै पनि भागमा आवत जावत गर्ने स्वतन्त्रता छ। नेपालको व्यक्तिले जुनसुकै ठाउँमा गएर बसोबास गर्ने, व्यापार गर्ने, हिन्डुल गर्न चाहिँ पाउनेछ। कुनै पनि भागमा पेसा, रोजगार, उद्योग, व्यापार, व्यवसाय स्थापना गर्ने स्वतन्त्रता चाहिँ दिएको छ। प्रश्न नम्बर 3, नेपालको संविधान बमोजिम सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारहरू चाहिँ के के छ, हैन? अब यो कुरा चाहिँ के भनेको छ भने सबैभन्दा माथिल्लो लेभलमा के छ त? सबैभन्दा माथिल्लो लेभलमा सङ्घको सरकार छ, हैन? सङ्घको सरकार छ। अहिलेको सङ्घको सरकारको प्रधानमन्त्री र अर्थमन्त्रीको नाम के हो भन्नुहोस् त कसैले? सङ्घीय सरकारको प्रधानमन्त्री र अर्थमन्त्रीको नाम? अनि बल्ल
प्रधानमन्त्री बालेन शाह हुनुभयो होइन, अनि अर्थमन्त्री चाहिँ डाक्टर स्वर्णिम वाग्ले।
हजुर, अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले हो। सो सङ्घ भयो होइन, त्यस्तै 7वटा के भयो त प्रदेश भयो र 753वटा के भयो त स्थानीय तह भयो होइन।
हजुर।
अब यो तीनवटै बडीले, सङ्घले र प्रदेशले र स्थानीय तहले होइन, राज्य सञ्चालन गर्ने क्रममा कुन यस्तो काम र अधिकार छन् जुन चाहिँ कमन हुन्छ, सङ्घले पनि हेर्नुपर्छ त्यो कुरा, प्रदेशले पनि हेर्नुपर्छ त्यो कुरा, स्थानीयले पनि हेर्नुपर्छ। साझा अधिकार भनेर चाहिँ सोध्यो भने कुन कुन कुरा छन् जुन चाहिँ सङ्घ, प्रदेश र स्थानीय सबैले हेर्नुपर्छ? त 15वटा चाहिँ साझा अधिकार चाहिँ रहेको छ, जसमा के के छ त? सहकारी तथा सामाजिक सुरक्षा छ है, त्यस्तै सेवा तथा पूर्वाधार, शिक्षा, स्वास्थ्य, सञ्चार, यिनीहरू साझा अधिकारमा छ। प्राकृतिक स्रोत र वातावरण हैन। ए अब स्थानीय तहमा ए मेरो स्थानीय तहमा खोला छ, मेयर साहेबले म खोलाको सबै गिटी र बालुवा बेचेर म बजेट चलाउन पाउँछु भनेर सोच्नुभयो भने त्यसरी पाइँदैन। टेन्डर गर्नुपर्छ, त्यसपछि प्रदेशबाट त्यसको सर्वे हुन्छ कि यसले गर्दा कुनै पनि किसिमको विपद आइपर्छ कि, यदि विपद आउँदैन भन्ने प्रमाणित भएपछि बल्ल उहाँले चाहिँ प्राकृतिक स्रोत र साधन चाहिँ प्रयोग गर्न पाउनुपर्छ। सो तीनवटै तहबाट कोअर्डिनेसन र एप्रुभल लिएर बल्ल यो प्राकृतिक स्रोत र वातावरण चाहिँ युज गर्न पाइन्छ। त्यस्तै विपद व्यवस्थापन र तथ्याङ्कको कामहरू तीनवटै तहको साझा अधिकार हो। पुरातत्व, भूमि र राजस्व, सामाजिक सुरक्षा तथा गरिबी निवारण, व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह तथ्याङ्क, सुकुम्बासी व्यवस्थापन। मोस्ट इम्पोर्टेन्ट, अहिलेको न्युजहरूमा यो सुन्नुभयो होला सुकुम्बासीको व्यवस्थापन। काठमाडौँमा सुकुम्बासीको व्यवस्थापन अहिले तपाईँहरू सुन्दाखेरि सङ्घले गरेको छ कि स्थानीय तहले गरेको छ? न्युज त सुनिराख्नु भयो होला नि, के लाग्छ तपाईँहरूलाई?
सर, सर सङ्घ र स्थानीय दुवै मिलेर हो नि।
अन्त सङ्घ होला सर, अब राज्यभरि नै गर्ने कुरा।
हो, अब गर्नुपर्ने चाहिँ दुवैजना मिलेर हो, सङ्घले पनि प्रदेशले पनि र स्थानीय तहको कोअर्डिनेसनमा चाहिँ हुनुपर्ने हो होइन। सङ्घले के गर्यो भने स्थानीय निकायलाई चाहिँ जानकारी दियो, तपाईँले यो काममा चाहिँ हामीलाई सहयोग गर्नुहोस् होइन, तपाईँसँग पनि अधिकार छ, तपाईँले पनि यसमा एक्सन लिनु पर्यो। स्थानीय तह ढिलाइ गर्यो, स्थानीय तह के गर्यो त खासै सक्षम भएन, स्थानीय तह अझै डिसिजन मेकिङ गर्नमा ढिलो गर्यो र सङ्घले के गर्यो त आफ्नो एक्सन सिधै देखाइदियो र लगेर सबै घरहरूलाई चाहिँ डोजर चलाएर भत्काइदिने, अनि त्यहाँ भएको व्यक्तिहरूको लिस्टिङ गर्ने, तिनीहरूको खाना बस्न व्यवस्था मिलाउने, अब कहाँ फेरि राख्नुपर्ने छ, जग्गा दिनुपर्ने छ, त्यो सबै गर्ने। त बढी एक्सन चाहिँ सङ्घले लिएको हो, तर लिनुपर्ने स्थानीय तहले पनि हो। सो सुकुम्बासी व्यवस्थापनमा सङ्घ, प्रदेश र स्थानीय तह तिनैवटाको साझा अधिकारको क्षेत्र हो। त्यस कारणले गर्दा तिनैवटा तहले चाहिँ हेर्नुपर्ने चाहिँ थियो। तर देखियो के त? सङ्घले मात्र गरेको देखियो। ल, अर्को छ प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, त्यस्तै सवारी साधन अनुमति, यिनीहरू पनि साझा अधिकारको विषय रहेको छ। ल, धेरै इम्पोर्टेन्ट भिभिआईको रूपमा यो टिप्नु होला र तपाईँहरू प्र्याक्टिस पनि गर्नु होला, लेख्ने प्र्याक्टिस पनि गर्नु होला। प्रश्न चाहिँ के छ त? नेपालको संविधानमा यो होइन, भिभिआईको रूपमा यहाँ छ। ल, 5 नम्बरमा भिभिआई यो छ। ल, कि नेपालको संविधान बमोजिम नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक हक अन्तर्गत चाहिँ के के व्यवस्था गरिएको छ, बुँदागत रूपमा प्रस्तुत गर्दै यस हकको प्रभावकारी कार्यान्वयनको लागि चाहिँ दुईवटा सुझावहरू दिनुहोस् भनेर चाहिँ भन्छ है। स्वास्थ्य सम्बन्धी मौलिक हक हैन, स्वास्थ्य सम्बन्धी मौलिक हक लेख्नु पर्ने छ, ठिक छ। र स्वास्थ्य सम्बन्धी भएको मौलिक हकको चाहिँ इम्प्लिमेन्टेसन गर्नको लागि चाहिँ तपाईँले कसरी सुझाव दिनुहुन्छ यो कुरा पनि लेख्नुपर्नेछ हैन। स्वास्थ्य सम्बन्धी मौलिक हकको व्यवस्था याद गरिहाल्नु होला, भाग 3 मा र धारा 35 मा चाहिँ व्यवस्था गरिएको छ। धारा 35 अनुसार र भाग 3 को धारा 35 मा प्रत्येक नागरिकको स्वास्थ्य सुरक्षालाई सुनिश्चित गर्नको लागि हैन स्वास्थ्य सम्बन्धी मौलिक हकको व्यवस्था गरिएको छ, जस अन्तर्गत चारवटा प्रमुख व्यवस्थाहरू चाहिँ रहेको छ। कतिवटा मौलिक हक छन् त? चारवटा छ, ठिक छ। अब यो चारवटामा चाहिँ के के छ त हामी यहाँ हेर्न सक्छौँ। 1 नम्बरमा आधारभूत स्वास्थ्य सेवामा पहुँच हुने, आधारभूत स्वास्थ्य सेवामा पहुँच हुने। प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भनेर भन्छ है। कि नेपालको सबै नागरिकलाई आधारभूत स्वास्थ्य सेवा चाहिँ निशुल्क दिनुपर्छ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन। यो मौलिक हकको रूपमा व्यवस्था गरिएको छ, जसको कार्यान्वयनको लागि इम्प्लिमेन्टेसन गर्नको लागि राज्यले के के गरिराखेको छ अलिकति हामीले इक्जाम्पलको रूपमा पनि हेर्न सक्छौँ। जस्तो कि यो आधारभूत स्वास्थ्य सेवामा निशुल्क स्वास्थ्य प्रदान गर्नको लागि राज्यले 98 थरीको औषधि चाहिँ हाम्रो स्वास्थ्य संस्था मार्फत चाहिँ हेल्थ पोस्टबाट, प्राथमिक स्वास्थ्य केन्द्रबाट 98 थरीको निशुल्क औषधि चाहिँ वितरण गर्नको लागि चाहिँ हामीले सहयोग गरिराखेको छ, दिइराखेको छ। त्यस्तै निशुल्क टिकट, सरकारी स्वास्थ्य संस्थामा निशुल्क टिकटको व्यवस्था गरेको छ। अब कतै कतै ठाउँमा यो कार्यान्वयन छैन है, हेर्नुहुन्छ भने आफ्नो समितिले पनि शुल्क तोकिदिएको हुन्छ, तर यो संविधानको चाहिँ विपरीत भएको कुरा हो। एउटा मौलिक हक संविधानमा एका थरीको छ, तर कार्यान्वयन पक्ष हेर्नुभयो भने सरकारी संस्थामा पनि टिकट काटिदिइराखेको हुन्छ। कसरी त? त्यो टिकट चाहिँ आफ्नो समितिको निर्णय बमोजिम हो हैन, तर त्यसरी चाहिँ काट्न नमिल्ने हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। ल, त्यसपछि छ सूचनाको हक। आधारभूत स्वास्थ्य सेवामा पहुँचको हकमा दुईटा कुरा आयो, एउटा निशुल्क सेवा दिनु पर्यो र आकस्मिक सेवाबाट कसैलाई वञ्चित गर्न चाहिँ पाइएन। अर्को छ सूचनाको हक। प्रत्येक व्यक्तिलाई आफ्नो विचार, आफ्नो प्रत्येक व्यक्तिलाई आफ्नो उपचार होइन कि यहाँनिर आफ्नो विचार हुन्छ, सरी उपचार नै ठिक छ। प्रत्येक व्यक्तिलाई आफ्नो उपचार सम्बन्धी जानकारी पाउने हक हुनेछ सूचनाको रूपमा है त। जस्तो कि अब कुनै स्वास्थ्य संस्थामा उपचार गराउन गइराखेको छ भने मलाई कुन रोग लागेको हो, मेरो डायग्नोसिस के हो, मेरो ट्रिटमेन्ट कसरी हुँदैछ, यो कुराहरूको जानकारी पाउने त्यो व्यक्तिलाई हक हुन्छ। अर्को छ 3 नम्बरमा स्वच्छ खानेपानी र सरसफाई। प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ। अर्को छ स्वास्थ्य सेवामा समान पहुँच। प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँचको हक हुनेछ भनेर चाहिँ यहाँ भनेको छ। अब अर्को चाहिँ हामी हेरौँ, यसलाई चाहिँ हामीले यहाँनिर के भन्छ भने प्रभावकारी कार्यान्वयन गर्नको लागि चाहिँ है हामीले सुझावको रूपमा के दिन सक्छौँ त? इफेक्टिभ कार्यान्वयनको लागि चाहिँ भौतिक पूर्वाधार तथा जनशक्तिको व्यवस्थापन, जस्तै कि दुर्गम तथा ग्रामीण क्षेत्रमा स्वास्थ्य चौकीहरूमा आवश्यक औषधि, आधुनिक उपकरण, दक्ष चिकित्सकको स्थायी उपलब्धता सुनिश्चित गर्ने, यो कुराहरू चाहिँ हामी एज अ सुझाव सजेसनको रूपमा चाहिँ राख्न सक्छौँ। र स्वास्थ्य बिमाको चाहिँ विस्तार गर्नुपर्ने, सबै नागरिकलाई स्वास्थ्य बिमामा चाहिँ जोडिनु पर्ने कुरा पनि हामीले चाहिँ आफ्नो सुझावमा चाहिँ राख्न चाहिँ सक्छौँ। ल, सो नेपालको संविधानबाट चाहिँ हामीले केही चाहिँ क्वेसनहरू चाहिँ आज यहाँनिर चाहिँ सोल्भ गर्ने मौका पायौँ है। अब चाहिँ अर्को टपिक हामी क्वेसनै आज बढी प्र्याक्टिस गर्छौँ। कुन क्वेसन आयो भने हामीले के के कुरा चाहिँ त्यसमा अटाउने, के के कुरा चाहिँ त्यसमा लेख्ने भन्ने कुरा चाहिँ हो। अब एउटा सेक्सन सीबाटै अरू पनि क्वेसन छ, म तपाईँहरूलाई यहाँनिर सेयर गर्न चाहन्छु एकैछिन। ल, केही भन्नुपर्ने छ यहाँहरूलाई? थोरै केही कुरा सोध्नुपर्ने छ या भन्नुपर्ने छ अथवा बुझ्नु भएको छ कि अगाडि बढ्दा हुन्छ? सुरु गर्ने? ओके, हुन्छ, अगाडि बढ्नु पर्यो। ल, अब चाहिँ हामी यो प्रदेश निजामती सेवा ऐन 2079बाट सोधिने सम्भावित नमुना प्रश्नहरू, ठिक छ। नेपालको संविधान पछि अर्को सिलेबसमा हाम्रो युनिट रहेको छ प्रदेश निजामती सेवा ऐन 2079। अब यसबाट चाहिँ सोध्ने मोडेल क्वेसनहरू चाहिँ के रहेको छ त? अब तपाईलाई सब्जेक्टिभमा कस्तो प्रकारको प्रश्न सोध्न सक्छ? एक नम्बर हामी प्रश्न यहाँ हेरौँ। प्रदेश निजामती सेवा ऐन बारे सामान्य जानकारी लेख्नुहोस् भनेर चाहिँ प्रश्न सोध्छ है। सामान्य इन्ट्रोडक्सन यो प्रदेश निजामती सेवा ऐनको बारेमा हैन। अब इन्ट्रोडक्सन भनेर सोद्धाखेरि हामीले के लेख्नु पर्यो त? यो जारी ऐनको नाम चाहिँ के हो त हैन? यो प्रदेश निजामती सेवाको नामाकरण चाहिँ के गरिएको छ त भन्ने कुरा चाहिँ हामीले लेख्न पर्यो हैन। यसको नाम चाहिँ के छ भने प्रदेश निजामती सेवा ऐन 2079। यसमा 79 जोडिएको छ। यो निजामती सेवा ऐन कोशी प्रदेशको नाममा साल जोडिएको छ। प्रदेश निजामती सेवा ऐन 2079 जारी कहिले भएको हो त? अब 79 जोडिएको छ भने 2079 11 को महिना 15 गते चाहिँ जारी भएको छ, जसमा चाहिँ परिच्छेद 1 देखि लिएर 12 सम्म चाहिँ रहेको छ। परिच्छेद भन्नाले सेक्सन, नेपालीमा परिच्छेद भन्छ, इङ्ग्लिसमा सेक्सन भन्छ। यसमा 1 देखि लिएर 12 वटासम्म सेक्सन हुन्छ अथवा परिच्छेद हुन्छ है। जसमा परिच्छेद 1 मा प्रारम्भिक, परिच्छेद 2 मा प्रदेश निजामती सेवाको गठन, परिच्छेद 3 मा प्रदेश निजामती सेवाको दरबन्दी तथा पदपूर्ति, प्रदेश 5 मा तह वृद्धि तथा बढुवा, 6 मा तलब भत्ता तथा अन्य सुविधा, 7 मा अवकाश उपदान निर्मित भरण, 8 मा तालिम अध्ययन छात्रवृत्ति, 9 मा आचरण, 10 मा सेवाको सुरक्षा, 11 मा विभागीय सजाय र पुनरावेदन र 12 मा प्रदेश सचिव तथा प्रमुख प्रशासकीय अधिकृत सम्बन्धीको व्यवस्था है। र परिच्छेद 12 भन्दैछु, सरी 13 मा विविध पनि रहेछ। 1 देखि लिएर 13 वटा परिच्छेद छ र 13 मा विविध छ। यति कुरा चाहिँ हामीले परिचयमा लेखिदियो भने चाहिँ भयो। र यो क्वेसन 2 नम्बरको क्वेसन पास्ट इयरमा सोधेको छ, ठिक छ।
पास्ट इयरमा कसरी सोधेको छ भने नि कि प्रदेश निजामती सेवाको गठन सम्बन्धी कानुनी व्यवस्था उल्लेख गर्दै यस अन्तर्गत गठन हुने सेवाहरूको सूचीकृत गर्नुहोस् है। यो चाहिँ 5 मार्कको क्वेसनमा यहाँहरूको चाहिँ सोधेको छ, ठिक छ। कि प्रदेश निजामती सेवाको गठन सम्बन्धी कानुनी व्यवस्था के छ, यसलाई चाहिँ उल्लेख गर्ने र यस अन्तर्गत कुन कुन सेवाहरू चाहिँ हुन्छन् त, यो कुराहरू पनि चाहिँ तपाईँ हामीले लेख्नु चाहिँ पर्यो। ल, अब यसलाई चाहिँ हामी कसरी लेख्ने त कि प्रदेश सरकारले, हेर्नु त, कानुनी व्यवस्था सोधिरहेछ। अघि नै हामीले माथिमा पढ्यौँ कि कानुनी व्यवस्थामा यो प्रदेश निजामती सेवा ऐन 2079 को परिच्छेद 2 मा चाहिँ यो कर्मचारीको के रहेछ त भने निजामती सेवाको गठन रहेछ भन्ने कुरा छ। अब यस अन्तर्गत चाहिँ कुन कुन सेवाहरू पर्छन् त, त्यो सेवाहरूको नाम चाहिँ लेख्नु पर्ने हुन्छ हामीलाई। 1 नम्बरमा हेर्नु त, प्रदेश इन्जिनियरिङ सेवा चाहिँ निजामती सेवामा पर्यो। त्यस्तै प्रदेश कृषि सेवा चाहिँ निजामती सेवामा पर्यो र प्रदेश प्रशासन सेवा चाहिँ निजामती सेवामा पर्यो। प्रदेश वन सेवा चाहिँ निजामती सेवामा पर्यो। शिक्षा सेवा, स्वास्थ्य सेवा र सूचना प्रविधि सेवा है, यो 7वटा सेवाहरू चाहिँ प्रदेश निजामती सेवामा चाहिँ राखिएको छ है। अब जुन सेवाहरू जुन छ नि त्यसको बारेमा पनि हामीले थोरै चाहिँ यहाँनिर एक्सप्लेनेसन लेखिदिनु चाहिँ पर्छ। जस्तो कि अधिकृत स्तरको कर्मचारी भन्नाले हामी के बुझ्छौँ हैन? जुन निजामती सेवा ऐनको गठन छ त्यसमा अधिकृत स्तरको कर्मचारी भनेर हामीले के बुझ्छौँ? अधिकृत स्तर भन्नाले तह छैठौँ तहदेखि लिएर 11औं तहसम्मको कर्मचारीलाई हामी के भन्छौँ त? अधिकृत स्तरको कर्मचारी भनेर भन्छौँ, ठिक छ। त्यस्तै सहायक तहको कर्मचारी भनेर हामीले आधारभूत तह, तेस्रो तह, चौथो तह र पाँचौँ तहको कर्मचारीलाई हामीले सहायक तहको कर्मचारी भनेर भन्छौँ। अब हाम्रो अहेब, अनमी, एचए, स्टाफ नर्स यो कर्मचारीको पदपूर्ति हुँदाखेरि कति तहमा हुन्छ? अहेब र अनमीको कति तहमा हुन्छ भन्नुहोस् त?
चौथो तह।
हजुर, अहेब र अनमीको चाहिँ पदपूर्ति कति तहमा हुन्छ?
चौथो।
चौथो तहमा हुन्छ है, चौथो तहमा हुन्छ। स्टाफ नर्स र एचएको चाहिँ पाँचौँ तहमा हुन्छ। त चौथो र पाँचौँ चाहिँ कुन स्तरको कर्मचारी भयो? यहाँ हेर्नु त, तह भनेको चाहिँ चौथो र पाँचौँ भयो र एउटा स्तर हुन्छ है। स्तरमा दुईटा छ, एउटा अधिकृत स्तर र एउटा सहायक स्तर हैन। अब अहेब, अनमी, एचए र स्टाफ नर्स कुन स्तर भयो? सहायक स्तर भयो कि अधिकृत स्तर भयो?
सहायक स्तर।
फोर्थ लेभल हो, सहायक स्तर भयो, ठिक छ। हामी चाहिँ सहायक स्तर चौथो र पाँचौँ तहको कर्मचारीमा नियुक्ति हुन्छौँ लोकसेवामा नाम निकाल्यो भने। ए अब त्यस्तै छ, यी तहहरू जति पनि यो तहहरू छन् यिनीहरू चाहिँ प्राविधिक तह पनि हुन्छन् र अप्राविधिक तह पनि हुन्छन्। हामी स्वास्थ्यका कर्मचारीहरू, इन्जिनियरिङ सेवाका कर्मचारीहरू प्राविधिक तहमा हुन्छन् भने अप्राविधिकमा शिक्षा, प्रशासन, न्यायालय यिनीहरू अप्राविधिक चाहिँ हुन्छ। एउटा यो पोइन्ट भनेको छ कि सहायक तेस्रो तहमा नयाँ पदपूर्ति हुने छैन। यो भन्नुको अर्थ के होला? के बुझ्नुभयो? सहायक तेस्रो तहमा नयाँ पदपूर्ति हुने छैन। यो भन्नुको अर्थ के रह्यो भने जस्तो कि कुनै कर्मचारी यदि पहिल्यै अहिलेको संविधानभन्दा पहिल्यै तेस्रो तहको कर्मचारी छ हैन, अब उहाँको चाहिँ प्रमोसन भयो, उहाँको प्रमोसन भयो कति तहमा त? फोर्थ लेभलमा। अब यो तेस्रो तह त खाली भयो। अब यो तेस्रो तहमा कर्मचारी राख्ने कि नराख्ने त? अहिलेको नियम अनुसार कोशी प्रदेशको यो निजामती सेवा ऐनले के भन्छ भने यो तेस्रो तहबाट बढ्दो भएर चौथो तहमा जान्छ भने यो तेस्रो तह खाली हुँदाखेरि त्यसमा नयाँ भ्याकेन्सी नगर्ने, त्यो पदलाई चाहिँ छोडिदिने, त्यो पदलाई रिक्त हुन दिने। त्यही कुरा यहाँ फेरि लेखेको छ कि सहायक तेस्रो तहमा पद खाली भएमा स्वतः रद्द हुनेछ भनेर चाहिँ भनिन्छ। ठिक छ, यो पद खाली भएपछि फेज आउट हुन्छ, यो पद चाहिँ बस्दैन। अब हामीले दुईटा क्वेसन पढिसक्यौँ र दुईटा क्वेसन पढिसक्यौँ है निजामती सेवा ऐनको। अब एउटा अरू पास्ट इयर क्वेसनै हामी प्र्याक्टिस गरिरहेछौँ अहिले। यो धेरै सोध्ने त अब यस्तै यस्तै त हो नि, होइन? कहाँबाट ल्याउँछ र प्रश्न? अब त्यही भएर यो पनि हामीले हेरिहालौँ। ल, क्वेसन रहेको छ अर्को कि प्रदेश निजामती सेवाको पदपूर्तिबारे प्रावधान के छ त्यसको बारेमा चाहिँ लेख्नुहोस्। प्रदेश निजामती सेवाको पदपूर्तिको प्रावधानको बारेमा लेख्नुहोस्, हैन? पदपूर्ति भन्नाले के बुझ्नुहुन्छ हजुरहरूले? पदपूर्ति। लक्ष्मीले बोल्नुहुन्छ जस्तो लाग्यो। पदपूर्ति भन्नाले के बुझिन्छ? दिल कुमारी राणा, त्यसपछि लभ थापा, को को हुनुहुन्छ क्लासमा? सबित्रा, सकुन, सब सुतिसक्यो क्या? कसैको एन्सर आउँदैन त।
सोचेको त छैन कि, तर सोचेको यो पदपूर्ति भनेको त अनि सब त्यो रिक्त रहेको त उसमा पदमा त्यो अनि भ्याकेन्सीबाट पुरा गर्नु भन्ने होला नि, होइन र?
हजुर, एक्ज्याक्ट, हजुरले भनेको सही हो। पदपूर्ति भनेको चाहिँ फुलफिलमेन्ट। यो ठाउँ खाली छ भने यो ठाउँमा के राख्नु पर्यो त? कर्मचारी भर्ना गर्नु पर्यो, राख्नु पर्यो। यो कर्मचारीलाई यहाँनिर राख्ने, खाली ठाउँमा कर्मचारीलाई चाहिँ नियुक्त गर्ने, छनौट गर्नेलाई हामी के भन्छौँ त? पदपूर्ति भनेर भन्छौँ। अब प्रदेश निजामती सेवा ऐनले के भन्छ भने कसरी पदपूर्ति गर्ने त, हैन? अब चौथो तहदेखि लिएर 11औं तहसम्मको कर्मचारीको पदपूर्ति कसरी हुन्छ भन्ने कुरा चाहिँ हामी यहाँनिर हेरौँ, ठिक छ? पदपूर्ति गर्ने धेरै तरिकाहरू हुन्छ, पदपूर्ति गर्ने धेरै तरिकाहरू हुन्छ, ठिक छ? जसमध्ये यहाँ चौथो तहको हामी हेरौँ त, चौथो तहको पदपूर्ति गर्दाखेरि के भन्छ भने खुला प्रतियोगिताद्वारा हामीले पदपूर्ति गर्नुपर्छ भनेर भन्छ। खुला प्रतियोगिताद्वारा, ओपन कम्पिटिसनद्वारा कति प्रतिशत त? ओपन कम्पिटिसनद्वारा 100% चाहिँ हुनुपर्छ। यो भन्नुको अर्थ के भयो भने जस्तो कि समथिङ नामको एउटा कार्यालयमा, समथिङ नामको एउटा कार्यालयमा दुईजना कर्मचारी चौथो लेभलको खाली छ। समथिङ कार्यालयमा, एबिसिडी कार्यालयमा चौथो तहको कर्मचारीको सङ्ख्या दुईजना आवश्यक छ भने यो दुईजनाको ठाउँमा नि दुईजनाको के गराउनु पर्यो त? लोक सेवा आयोगबाट इक्जाम गराउनु पर्यो अनि इन्टरभ्यू गराउनु पर्यो। यसबाट छनौट गरेर यो दुईजनाको परीक्षा के अरे पदपूर्ति गर्नु पर्यो। भन्नुको अर्थ पुरै खुल्ला प्रतियोगिताद्वारा चाहिँ 100% खुला प्रतियोगिताद्वारा नै चौथो तहमा पदपूर्ति हुन्छ भन्ने कुरा चाहिँ बुझ्यो है। जस्तो कि अब अहेब अनमीको चाहिँ हामीले इक्जामको तयारी गरिरहेछौँ भने मान्नुहोस् कि 200 कतै सिट खुलायो भने यो 200 सिटकै लागि के हुने भयो त? इक्जाम दिनुपर्ने चाहिँ हुन्छ। त्यसलाई हामी के भन्छौँ त? खुला प्रतियोगिताद्वारा भनेर भन्छौँ। अब पाँचौँ तहको कसरी हुन्छ हेर्नुहोस्। पाँचौँ तहको चाहिँ कसरी हुन्छ त? पाँचौँ तहमा के भनिदियो भने परीक्षाद्वारा खुला प्रतियोगिताद्वारा चाहिँ 60% हुन्छ, कार्यक्षमताको मूल्याङ्कनद्वारा चाहिँ 20% हुन्छ, ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनद्वारा चाहिँ कति हुन्छ त? 20% हुन्छ। यो भन्नुको अर्थ के भयो त? 60% चाहिँ खुला भयो, 20% चाहिँ कार्यक्षमता, उसले काम गरेको छ भने उसको चाहिँ सुपरभाइजरले के गर्छ भने उसलाई अङ्क दिन्छ कि यसले राम्रो काम गरेको छ, हरेक वर्षमा यो अङ्क जोडिँदै जान्छ र बढुवाबाट चाहिँ के गर्छ त 20% चाहिँ पदपूर्ति गर्छ। अर्को कुरा ज्येष्ठता तथा कार्य सम्पादन, धेरै सिनियर कर्मचारीहरूलाई पनि बढुवा गरेर, स्वतः बढुवा गरेर पनि 20%लाई चाहिँ पाँचौँ तहमा पूर्ति गर्छन्। त इक्जामद्वारा 60% भयो खुला प्रतियोगिताद्वारा, त्यसपछि कार्यक्षमताको मूल्याङ्कनको आधारमा चाहिँ 20% भयो। अब हेर्नुहोस् त छैठौँ तहको लागि हेर्नुहोस् है, छैठौँ तहमा इक्जाम हुन्छ कि हुँदैन लोकसेवा आयोगको? के लाग्छ तपाईँहरूलाई? अधिकृत छैठौँ तहको चाहिँ इक्जाम हुन्छ कि हुँदैन? स्वास्थ्य सेवामा ल के लाग्छ? हुँदैन। सबै तह वृद्धिबाट छैठौँ तहमा पदपूर्ति गर्नुपर्ने छ भनेर भन्छ है। खुला प्रतियोगिताद्वारा छैठौँ तहमा हुने भएन। अब सातौँ तहमा हामी हेरौँ, सातौँ तहमा चाहिँ कसरी पदपूर्ति हुन्छ त? सातौँ तहमा कसरी हुन्छ भने सातौँ तहमा खुला प्रतियोगिताद्वारा 50%, अन्तर्स्थानीय तह प्रतियोगिता यो स्थानीय निकायले गर्ने बढुवा 10% भयो, कार्यक्षमता मूल्याङ्कन 20% भयो, ज्येष्ठता मूल्याङ्कन चाहिँ 20% भयो है। अब आठौँ तहको चाहिँ हामी हेरौँ, आठौँ तहमा है, आठौँ तहमा मेडिकल अफिसरहरूको तहमा के भनेको छ भने स्वास्थ्य सेवा छ भने 100% खुल्ला नै हुनु पर्यो है। तर अन्य सेवा छ, गैर स्वास्थ्य सेवा छ भने त्यसमा चाहिँ के हुनु पर्यो त आठौँ तहमा आन्तरिक बढुवाबाट चाहिँ हुनु पर्यो। अब नवौँ तहको लागि चाहिँ के भन्छ भने प्रदेश स्वास्थ्य सेवाको लागि चाहिँ खुला प्रतियोगिताबाट 20%, अन्तर्स्थानीय तह 20%, कार्यक्षमता मूल्याङ्कन 35% र ज्येष्ठता तथा कार्य मूल्याङ्कनबाट 30%। त्यस्तै नवौँ तहको लागि चाहिँ यस प्रकारको छ। दशौँ तहमा डाइरेक्ट तह वृद्धिबाट हुन्छ र एघारौँ तहमा कार्यक्षमता मूल्याङ्कनको आधारमा 35%, ज्येष्ठता तथा कार्य सम्पादन मूल्याङ्कनद्वारा 30%। यसरी चाहिँ हामीले याद गर्नुपर्छ। तर मलाई लाग्दैन कि इक्जाममा तपाईँको चौथोदेखि एघारौँ तहसम्मको सोध्दैन है। प्रश्नको प्याटर्न कस्तो हुन्छ भने नि कि प्रदेश निजामती सेवाको हैन पदपूर्तिको बारेमा लेख्नुहोस् हैन, र चौथो र पाँचौँ कसरी पदपूर्ति गरिन्छ यो लेख्नुहोस्। मेनली हाम्रो चौथो र पाँचौँको चाहिँ सोध्न सक्छ। चौथोको सोध्यो भने 100% खुला र पाँचौँको सोध्यो भने यसरी चाहिँ हामीले लेखेर चाहिँ इन्ड गर्नु चाहिँ पर्छ। ल भन्नुको अर्थ हामीले चाहिँ नेपालको संविधानबाट 5वटा क्वेसन र यो कोशी प्रदेश निजामती सेवा ऐनबाट 8वटा क्वेसन चाहिँ पढ्यौँ। यसको नोट पठाइदिन्छु र तपाईँहरूलाई यो 8-9वटा युनिट छ, यसको जुन क्वेसन र एन्सरको नोट हुन्छ म पठाइदिन्छु। अरू पढाइ भइ नै सकेको छ। यदि केही कन्फ्युजन भएमा ग्रुपमा चाहिँ हजुरहरूले मेसेज राख्नुहोला होइन। अझै यो बुझ्न पाएको छैन, एक दिन केही गर्नुपर्छ कि हाम्रो तर्फबाट त्यो सरलाई चाहिँ भन्नुहोला। तर एज अ कोसिस अस्ति पनि हामीले अलिअलि क्लास पढेको हो र मुख्यतः अब रिटर्नको लागि चाहिँ लिखित प्र्याक्टिस चाहिँ हामीलाई चाहिन्छ। त्यसको लागि चाहिँ क्वेसन र एन्सर म सेयर गरिदिन्छु, त्यसलाई लेख्दै प्र्याक्टिस गर्नुहोला। र यति भन्दै चाहिँ म चाहिँ आज क्लास चाहिँ आफ्नो यहीँ इन्ड गर्छु र भोलिबाट यदि केही अब इन्फर्मेसन आयो भने चाहिँ हजुरहरूको अरू नेक्स्ट पनि क्लास चाहिँ म लिन्छु। ल ल सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद। क्लासमा चाहिँ एकदमै पार्टिसिपेसन भएर चाहिँ मलाई सुनिदिनु भयो, मलाई पढिदिनु भएकोमा। हजुर। कसैले केही भन्दै हुनुहुन्छ? ल केही भन्नु छ भने मेसेज राख्नु होला, अदरवाइज म चाहिँ क्लासलाई एन्ड गर्छु। ल ल गुड नाइट सबैजनामा।
Hello sir.
हजुर।
अब कति जति बाँकी छ सेक्सन सीको?
सेक्सन सीको थ्योरी कन्टेन्ट लगभग सकिएको छ होइन।
हजुर।
तर यसरी चाहिँ क्वेसन र एन्सर चाहिँ डिस्कसन गराएको थिएन। आज एक्स्ट्रा तपाईँहरूलाई चाहिँ क्वेसन र एन्सर डिस्कसन गराएको हो। अब यसको नोटहरू, क्वेसन र एन्सर चाहिँ म पठाइदिन्छु होइन। सबै युनिटबाट पाँच पाँचवटा क्वेसन र एन्सर। त्यसैले चाहिँ प्रत्येक दिन चाहिँ लेख्दै प्र्याक्टिस गर्नुभयो भने
हस्, thank you sir.
लेख्दै प्र्याक्टिस गर्नुभयो भने क्वेसन एन्सर क्वेसन एन्सर लेख्दै प्र्याक्टिस गर्नुभयो भने तयारी हुँदै जान्छ।
सर।
हजुर।
अब भोलिदेखि चाहिँ सेक्सन सीको क्लास हुन्छ कि हुँदैन नि?
सेक्सन सीको क्लास भोलिबाट हुँदैन अब।
ए, अब हजुरको क्लास सकियो र?
मेरो क्लास चाहिँ सेक्सन सीको सकिया हो, तर अब हेल्थको पनि म पढाउँछु, सायद पढ्नु भएको पनि होला। हेल्थको कन्टेन्ट पनि म पढाउने गर्छु।
हजुर।
यदि सरले कतै अब इन्फर्मेसन दिनुभयो, कुन टपिक बाँकी छ लिनुपर्ने भए म पढाउँछु।
ए हस्, thank you sir. हजुर।
हस् हस् ल।